हाई गाइस, मेरो अर्को भिडियोमा तपाईलाई धेरै स्वागत गर्न चाहन्छु। र हामी चाहिँ यति बेला तेल राख्दैछौँ गाडीमा, किनकि आज हाम्रो यात्रा रहेको छ नुवाकोट केबल कार। त्यहाँ चाहिँ हामी जाँदैछौँ र हाम्रो यात्रा सुरु भइसक्यो। हामी घरबाट हिँडिसक्यौँ, तेल पनि राख्यौँ र न्यानो न्यानो घाम लागिरहेको छ, एकदमै सफा मौसम एकदमै राम्रो देखिरहेको छ। र आज हामी जाँदैछौँ नुवाकोट केबल कार, जहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ घुम्नको लागि, पार्कहरू राम्रो छ भन्ने चाहिँ सुनेको छु र विभिन्न टिकटकहरू युट्युबहरूमा भनौँ न भिडियोहरू पनि देखिया हो। सो आज हामी जाँदैछौँ, तपाईँलाई पनि म लैजाँदैछु त्यसै ठाउँमा र त्यहाँको दृश्य के कस्तो छ हामी सँगै हेर्नेछौँ है त। र कालिकानगर मेलन चोक हुँदै हामी लगभग लगभग अब पुग्दैछौँ बुटोलको बस पार्क नजिकै। र बुटोल बस पार्क गइसके पछाडि हामी चाहिँ लाग्नुपर्ने हुन्छ पश्चिम जाने बाटोतर्फ। र यो हो तिनाउ खोला पुल र यो पुल तरेर हामी चाहिँ पारी जाँदैछौँ। र यो तिनाउ खोला तरिसके पछाडि जुन तपाईँले एउटा फुलबारी पार्क जाने बाटो छ, उता पश्चिम साइडको मेन बाटो नगएर हामी चाहिँ त्यहाँबाट छुट्टिएर भित्रपट्टिको बाटो जानुपर्ने हुन्छ। र हामी चाहिँ यस केबल कार नजिकै पुगिसकेका छौँ र यो चाहिँ टिकट काउन्टर रहेको छ। र यसमा हामी चाहिँ टिकट लिँदैछौँ, त्यस पछाडि हामी जाँदैछौँ भित्र। र त्यहाँ वरपरको दृश्य यस्तो रहेको छ। र त्यहाँ चाहिँ पर पर्सन 300 रुपियाँको टिकट चाहिँ लाग्दो रहेछ, 300। अनि एउटा चाहिँ एक वर्षभन्दा माथिको बच्चाको लागि चाहिँ 100 रुपियाँ त्यो पनि लाग्दो रहेछ है। हामी चाहिँ तिनजना थियौँ, मेरो बच्चाको पनि 100 रुपियाँ लाग्यो। अनि पछाडि 300, 300, 600 प्लस 100, 700 चाहिँ हामीलाई टिकट खर्च यस ठाउँमा लागेको छ। र हामी चाहिँ त्यहाँबाट भित्र छिरिसके पछाडि यस्तो दृश्य हामी देख्न सक्छौँ। जस एकदमै राम्रो पार्क छ, वाटर पार्क अनि कमलको फुलहरू एकदमै राम्रो राम्रो तरिकाले चाहिँ सजाइएको छ।
आउँदैछ त।
2, 3, 4।
र टिकट लिइसके पछाडि हामी चाहिँ भित्र छिर्यौँ र भित्रको त्यहाँको अलिकति राम्रो पार्क मैले तपाईँलाई देखाइसकेको छु। र त्यो पार्कमा छिरेर एकछिन हामी फोटोसोटो भिडियो गरिसके पछाडि चाहिँ अलिकति माथि आए पछाडि केबल कार चढ्ने ठाउँ आउँछ र त्यहाँबाट हामी केबल कार चढेर अब चाहिँ माथि जाँदैछौँ।
आकाश देखियो होला है। यहाँबाट। यहाँ अहिले त डर लाग्छ। केबल कार माथि मनोकामना बाट झऱ्यो। नुवाकोटबाट झऱ्यो।
800, 850 भन्छ।
700 800 हुन्छ।
800 रे अहिले त।
यो यहाँ कति रहेछ र?
350।
आकाश आयो।
11 मिनटको रास्ता।
आकाश।
आकाश आयो रे। केबुल कार आयो हो नि छोरी, कहाँको आकाश हो र त्यो?
यहाँको त जत्रै हाइट होइन छ, चन्द्रगिरीको हेरी त मेरो बा तल हेर्दा त सातो जान्छ।
त्यहाँको पनि अग्लै छ।
हो र।
त्यहाँ पनि बेसी छ।
त्यहाँको नि त 700को।
यता हेर।
यो त होचो रहेछ यो।
है।
बाँदर हो।
बाँदर हो क्या? यहाँ त भुइँ छोला जस्तो रहेछ है।
त्यही त नि।
जत्रै उ नै होइन छ।
सम्म पर्ने छ।
त्यहाँको त सम्म भनेको यति छ ऊ त्यहाँनिर, अन्त उकालै।
ले गर्दाखेरि हाइट देखिया रहेछ यहाँ चाहिँ।
चाहिँ अलिकति हाइट रहेछ।
यहाँ चाहिँ हाइट रहेछ। यो तल खोल्साले गर्दा हो यो हाइट भएको।
त्यति हाइट त होइन तर।
जङ्गल।
टाढै रहेछ।
मुर्गिया कोही पाल्पा।
र केबल कारबाट झरिसकेर हामी माथि पुग्यौँ है। माथि पुगेर पनि हामी झरेर त्यहाँको वरपरको दृश्य हामी हेर्दैछौँ। त्यो केबल कार झरिसके पछाडि त्यसको पछाडि पट्टिबाट पछाडितिर जाने ठाउँ रहेछ र एकदमै निर्माण सम्पन्न भन्दा पनि अझै निर्माणाधीन क्रममै छ। कतिपय अझै राम्रो राम्रो हेर्न लायक त्यहाँ चाहिँ दृश्यहरू अझै बनाउनै बाँकी रहेछ। यो सानोतिनो खाजा पसलहरू पनि त्यहाँ हामी देख्न सक्छौँ र एउटा सानो बाबुको भनौँ अथवा भगवान्को मूर्ति जस्तो पनि यहाँ भइसकेको छ। तर त्यो बाहेक अरू कामहरू अझै पनि बाँकी रहेछ, अझै बन्दै रहेछ। सायद अझ अबको एक सालमा पक्कै पनि अझै एकदमै राम्रो आकर्षक हुनेछ। र मेरो छोरीले चाहिँ ट्र्याक्टर देखेर एकदमै खुसी भएकी छिन्। न्यानो घाम पनि लागिरहेको छ र मेरो छोरीलाई एकदमै प्लेन हिँड्ने जस्तो लागिरहेको छ होइन। केबल कार चाहिँ उनले भनौँ न अब घरमा टिभीहरूमा यताउता प्लेनलाई चाहिँ उनले आकाशमा हिँड्ने भएको हुनाले अब बच्चाको दिमागमा प्लेनभन्दा पनि उनले हेलिकप्टरलाई चाहिँ आकाश भनेर भन्ने गरेको, उनलाई चाहिँ केबल कार त्यस्तै लागिरहेको छ। आउँदा जाँदा उनले चाहिँ आकाश भनिरहेको छिन्। एकदमै रमाउँदैछिन् यो ठाउँमा। एकदमै मेरो छोरीले एकदमै केही दिन अगाडि हल्का बिरामी पनि थिइन् र अहिले चाहिँ एकदमै उनलाई फ्रेस फिल भइरहेको छ।
जाने गरेको।
बाबु जाऊ, छोपो छोपो छोपो। यसलाई त खुब रमाइलो। बाबु आउँदैछ फेरि, हेर न आकाश। बाबु यता हेर न, आकाश आएको।
र एकछिनको त्यहाँ रमाइलो गीत सङ्गीतको माहौल, फोटो खिच्ने क्रम, त्यो सँगसँगै अब हामी चाहिँ फर्कँदैछौँ फेरि आफ्नो घरतर्फ। हामी चाहिँ केबल कार चढेर त्यहाँबाट हामी तल झर्न लागेका छौँ यति बेला। र यहाँबाट चाहिँ बुटोल बजारको राम्रो दृश्य पनि देख्न सक्नुहुन्छ। अनि हराभरा जङ्गल। र उहाँ चाहिँ एकजना काठमाडौँको अङ्कल हुनुहुन्छ र आन्टी बुढाबुढी हुनुहुन्छ है। उहाँहरू पनि एकदमै राम्रो खालको मान्छे हुनुहुँदो रहेछ। त्यसो राम्रो कुराकानी भयो। त्यहाँबाट झर्ने बेलामा हामी चाहिँ चारजना थियौँ त्यहाँभित्र। र झर्दैछौँ हामी यति बेला फेरि केबल कारदेखि तल। र हामी चाहिँ जाँदैछौँ फेरि बुटोल बजार। र हामी चाहिँ तल झरिसकेका छौँ र आजलाई भिडियो यति नै पनि भन्नुपर्छ, किनभने अब मेरो मोबाइलको चार्ज पनि सकिसकेको छ। सो यसभन्दा अगाडिको भिडियो चाहिँ अब आउन सक्दैन। भिडियो कस्तो लाग्दैछ, if you have any comment, तपाईँले चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला। अर्को च्यानलमा हाम्रो भेट हुनेछ। Thank you so much.